दर्शकबिन, आमालाई लागेको प्राणघातक रोग बोनम्यारो क्यान्सर, 6 वर्षकी छोरी जसले आमाको पीडालाई आँखाबाट व्यक्त गरेको यो दर्दनाक दृश्य।
यो पैसाले के गर्ने हो?
मम्मीलाई उपचार गर्ने।
अनि यो पैसाले पुग्छ कि पुग्दैन मम्मीको उपचार गर्न?
पुग्दैन, सहयोग गरिदिनु होला, मम्मीलाई बचाइदिनु होला।
पछि के बन्ने रे नानी चाहिँ?
डाक्टर।
डाक्टर बन्ने। अनि डाक्टर बनेर के गर्ने?
मम्मीको उपचार गर्ने।
जुन भिडियो हेरेर भगवान रूपी दर्शकले 69,000 सहयोग पठाउनु भएको छ। 21 वर्षकी निर्मलालाई बोनम्यारो ट्रान्सप्लान्ट गर्न लाखौँ रकम लाग्छ। परिवारसँग एक पैसा छैन। भएको 25-30 लाख रुपैयाँ निर्मलाकै उपचारमा सकियो। अब परिवारसँग कतैबाट एक पैसा आउला भन्ने आश छैन। सबै सहयोगी हातहरू अगाडि बढाइदिनुहोला। अहिलेसम्म हामीलाई सहयोग गर्ने ताराप्रसाद डाँगी, उहाँको टिमले रु 16,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी रोल्पाको माडी गाउँपालिका वडा नम्बर 1 घर भएका, हाल साउदी अरबमा रहनुभएका आइतराम विकले 10,000 पठाउनु भएको छ। हामीले भिडियो निर्माण गरेको केही समयमै 69,000 रकम जम्मा भएको छ। अहिले हामीले हस्तान्तरण पनि गरिसकेका छौँ। देश विदेशबाट सहयोग गर्नुहुने दाजुभाइको लागि हामीले बिरामी हुनुहुन्छ उहाँ निर्मलाकै खाता हामीले ब्याङ्क डिटेल राखेका छौँ, तपाईँले त्यहीमा सहयोग गर्न सक्नुहुन्छ।
अनि अब यो पैसाले के गर्ने भन त नानी?
मम्मीलाई उपचार गर्ने।
मम्मीलाई उपचार गर्ने हो। अनि कति पैसा चाहिन्छ रे मम्मीलाई उपचार गर्न थाहा छ?
मस्तै।
मस्तै चाहिन्छ। अनि तिमी त कति वर्ष भयो रे तिमी?
5 वर्ष।
5 वर्ष भयो। अनि के हो तिम्रो नाम?
मेरो नाम भावना पुन मगर।
अनि तिम्रो मम्मीलाई के भएको छ?
Blood cancer.
Bone marrow cancer है? ब्लड क्यान्सर भन्छन् कि यिनले चाहिँ, खास के हो यो? कहिले bone marrow cancer, blood cancer भनेर कमेन्ट पनि गर्नुभएको थियो। तपाईँलाई ब्लड क्यान्सर भएको हो कि बोन म्यारो क्यान्सर भएको हो भनेर पनि भन्नुभएको छ। भएको त खास बोन म्यारो क्यान्सर भन्नुभएको थियो हामीसँग।
हजुर, पहिला चाहिँ ब्लड क्यान्सर भन्नुभएको थियो, खोइ के हो त्यति मलाई पनि थाहा भएन। अनि अहिले चाहिँ बोन म्यारो क्यान्सर, अब बोन म्यारो चेन्ज नै गर्नुपर्छ, बोन म्यारो क्यान्सर हो भनेर खुलेछ अहिले फेरि। पहिला चाहिँ मैले थाहा पाएसम्म ब्लड क्यान्सर भन्नुभएको थियो, तर मलाई त्यति थाहा नै दिनु भएन, चिन्ता मान्छ भनेर होला। अब मलाई थाहा नदिएर नै उपचार सुरु भएको थियो, अनि त्यो भएको कारणले पनि मलाई त्यति धेरै थाहा भएन। बोन म्यारो क्यान्सर नै रहेछ।
अब सहयोगी मनहरू जोडिन थाल्नुभयो, बाँच्ने आशा अभिलाषा मनमा पलाछ कि छैन तपाईँको भन्नुहोस् त?
छ। अब यति पैसाले त केही पनि हुन्न, अब यस्तै सबैले सहयोग गरिदिँदै जानुभयो भने बाँच्न सकिन्छ कि भन्ने आशा छ।